अहिले नेपाली आकाशबाट उडान गर्ने नियमित उडानका एक दर्जन वायुसेवा कम्पनी छ। यी वायुसेवा मध्ये नेपाल एयरलाइन्स र हिमालय एयरले अन्तर्राष्ट्रिय उडान नियमित गर्छन्। पटक पटक अन्तर्राष्ट्रिय उडान परीक्षण गर्दै बन्द गरिरहेको निजी क्षेत्रको बुद्ध एयरले फेरि भारतको बनारसबाट अन्तर्राष्ट्रिय उडान सुरु गरेको छ। यसअघि यो वायुसेवाले भुटानको पारो, भारतकै लखनऊ र बनारसमा उडान गरेर बन्द गरेको थियो। उडान बढाउनै यो वायुसेवाले पछिल्लो एक वर्षमै एटिआर 72 नामक 72 सिट क्षमताको दुईवटा जहाज थप गरेको छ। यो वायुसेवासँग हाल 11वटा जहाज पुगेको छ। यो कम्पनी आन्तरिक उडानको पायोनियर हो। हाल आन्तरिक र अन्तर्राष्ट्रिय गरी नेपालका वायुसेवा कम्पनीले दैनिक 58वटा जहाज उडाउन थालेका छन्। यी वायुसेवाले पछिल्लो डेढ वर्षमा नै एक दर्जन जहाज थप गरेका छन् भने अझै 16वटा जहाज थप गर्ने घोषणा गरिसकेका छन्। अहिलेको नेपाली हवाई क्षेत्रमा भएको लगानीले व्यापार राम्रो गरेको सन्देश दिइरहेकोले पनि यो क्षेत्रप्रति आकर्षण देखिएको छ। बजार समेत विस्तार भएकोले जहाजको संख्या थप भएको हो। बजारको आवश्यकता अनुसार जहाज थप हुनु र प्रतिस्पर्धी हुनु स्वाभाविक हो। पछिल्लो समय नेपाली बजारमा देखिएको आक्रामक लगानी र जुनसुकै क्षेत्रबाट हाम फाल्ने प्रवृत्तिको टिकाउ भने चुनौतीपूर्ण रहेको छ। जहाज र कम्पनी जति थपे पनि सीमित विमानस्थलमा उडान गर्नुपर्ने भएका कारण बढी जोखिम पनि देखिएको छ। जुन वायुसेवाले आन्तरिक उडानमा जहाज थपे पनि त्यही पोखरा, विराटनगर, भद्रपुर, भैरहवा, नेपालगञ्ज, धनगढी सहितका 10वटा विमानस्थल मात्रै हुन्। नेपालमा 50 भन्दा बढी विमानस्थल भए पनि सीमित गन्तव्यमा प्रतिस्पर्धा गर्नुपर्ने भएका कारण सबैलाई सहज भने भएको छैन। हाल आन्तरिक उडानको पहिलो वायुसेवा कम्पनी बुद्ध एयर हो। त्यसपछि यति एयरलाइन्सले बुद्धसँग प्रतिस्पर्धा गरिरहेको छ। जहाज संख्या धेरै भएको र वर्षौंदेखि सञ्चालन भएकोले यी दुई वायुसेवाको मात्रै कुल बजारको 80% सम्म हिस्सा छ। पछिल्लो समय आन्तरिक वायुसेवा थप हुँदै जाँदा बजार र यात्रु दुवै वायुसेवाको कम भएको छ। आन्तरिक उडानमा भएको यो प्रतिस्पर्धाले कुन वायुसेवा टिक्ने र कुन विस्थापन हुने भन्ने यकिन हुँदैन। जहाज थपेसँगै वायुसेवाले आन्तरिक उडानमा प्राइस वार गर्न थालिसकेका छन्। यसले यात्रुलाई भने फाइदा पुगेको छ। वायुसेवा निगमसँग आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा पर्याप्त जहाज हुने हो भने यसलाई आधार मानेर अन्य वायुसेवाले हवाई भाडा निर्धारण गर्ने भएका कारण यात्रुले सस्तो सेवा पाउनेछन्।